चल्छ दाइ यो
च्यातेको छ यार, अर्को छैन,
छैन र यति मात्र पैसा नि।
टेप छैन, धेरै च्यातेको छ यार।
यहाँ छ्याम्बा खाएर फर्क्यौँ। के हो यो मासु खाँदैन त म त।
यार कहाँ जानु?
के ल्याएको? गाउँ गएर आएको। टिटिट। Everyone, welcome back to my new another vlog. अब चाहिँ म चाहिँ घर जान लागेको। सो मैले चाहिँ काकालाई होइन अघि बिहान 8 बजीदेखि कुरेको, 10:30 त यहीँ भइसक्यो क्या, यति धेरै कुरिसक्यो। सो यति धेरै कुर्दा नि आएन होइन। सो अब अलिक ढिलो नै होला जस्तो छ, म चाहिँ निस्किन्छु अब। सो म चाहिँ फेरि पुगेर फर्किनु पर्ने छ नि त, सो त्यही भएर निस्किन्छु। धेरै पर्ख्यो यार, उसको काम होला होइन, काम सकेको छैन होला। सो अब म चाहिँ निस्केको होइन। सो मैले धेरै नै कुरेँ नि त, त्यत्रो टाइम कुरेँ। सो फेरि मैले चाहिँ ब्याङ्कमा काम छ कि ब्याङ्कमा पुग्नु पर्ने छ, अनि त्यही भएर ढिलो हुन्छ मलाई चाहिँ। दुईजना सँगै गयो भने राम्रो हुन्छ जस्तो लागेर भनेको। सो अब आज चाहिँ मेरो भोइस नै कस्तो कस्तो आएर होला होइन, सो अलिकति नरम टाइपको आएर होला। सो त्यस्तै हो। सो खास आज चाहिँ भ्लग सग यस्तो यताउति केही पनि बनाउन मन थिएन होइन, तर पनि आज बाइक चलाइरहेको छु अनि धेरै दिन भएको थियो यो मोटो भ्लग नहालेको चाहिँ, सो त्यही भएर हालिदिउँ भनेर मात्र हो। नभए चाहिँ खासै आज मलाई भ्लग सग यताउति केही पनि बनाउन मन थिएन। धेरै नै नराम्रो लागिरहेको छ मलाई चाहिँ होइन, मनमा धेरै नै कुराहरू चलिरहेको छ। सो अब मसँग धेरै टाइम छैन, सो केही समयभित्रमा मैले अब सक्सेस भएर देखाउनुपर्छ। अलिकति धेरै थोरै जति भयो भने मैले पैसा कमाएरै देखाउनुपर्छ, नभए चाहिँ होइन अब हुन्छ नि मेरो लाइफमा चाहिँ एकदमै धेरै नराम्रो चिजहरू भइरहेको छ। लाखौँ हजारौँ करोडौँ कोसिसहरू गरिरहेको छु, तर त्यसको बावजुद पनि हरेकचोटि असफल मात्र भइरहेको छु नि त। अनि जति जति असफल हुँदैछु त्यति नै आफ्नो मान्छेहरूबाट, आफन्त इष्टमित्रहरूबाट सबैबाट चाहिँ टाढा हुँदैछु जस्तो फिल भइरहेछ। सो त्यही भएर चाहिँ मैले अब मसँग धेरै टाइम छैन, मैले चाहिँ अब थोरै समयभित्रमै सफल भएर देखाउनै पर्छ। सो किनभने चाहिँ एउटा केटा मान्छेलाई, एउटा छोरा मान्छेलाई चाहिँ सबैको साथ पाउनको लागि सफल हुनै पर्ने हुन्छ। उसले जसरी हुन्छ कसरी जे गरेर हुन्छ उसले पैसा कमाउनै पर्ने हुन्छ क्या होइन। अनि मलाई चाहिँ के लाग्छ भनेको सफलता भनेको नै पैसा कमाउनु हो जस्तो लाग्न थालेको छ आजकल। सो त्यही हो, धेरै नराम्रो चिजहरू भइरहेको छ। सुनाउनु चाहिँ कसलाई क्या मैले होइन, सुनाउनु चाहिँ कसलाई, म मेरो लाइफमा यस्तो भइरहेछ त्यस्तो भइरहेछ भनेर सुनाउनु चाहिँ कसलाई। सो सबैजना आफू जस्तै पीडामै छ जस्तो लाग्छ होइन। सो त्यही भएर मलाई कसैसँग सेयर चाहिँ गर्न मन लाग्दैन। तर फेरि म कस्तो नेचरको छु भने एकछिनमा धेरै नै दुःखी हुन्छु, त्यही सबै कुराहरू सम्झेर धेरै नै दुःखी हुन्छु। एकछिनमा फेरि सब थोक बिर्सिदिन्छु क्या म है, सब थोक बिर्सिदिन्छु। त्यही भएर चाहिँ अहिलेसम्म म त्यस्तो डिप्रेसन सिप्रेसनको शिकार भएको छैन होइन। सो नभए त उहिलेको उहिले डिप्रेसन हुन्थ्यो होला, अरू जस्तो त्यस्तै सानो मनको मान्छे भएको भए चाहिँ अब। तर मेरो मन त्यस्तो छैन नि त। सो म एकछिनमै आफूलाई रिकभर गर्न सक्छु। ए कस्तो कडा हानेको त त्यो दिदीले त त्यहीँको त्यहाँ अनि त्यसरी चलाउनु हुँदैन नि दिदी होइन। सबै मान्छेले आफ्नै कन्ट्रोलमा चलाइरहेको हुन्छ भने पनि थाहा हुँदैन। कोही मान्छे रङ साइडतिरबाट नि यस्तो हुत्तिएर बौला टाइपले आइरहेको हुन्छ। सो त्यही भएर जति सक्दो आफ्नो साइड च्यापेर चलाएको राम्रो हो क्या। सायद ढिलो के भन्छ हतार गरेर केही नै हुन्न, एकछिन ढिलो भएर केही नै हुन्न, हुन्छ मान्छे, के भन्ने अब यसलाई। चल्छ दाइ यो
च्याप्पै छ यार, अरू छैन,
छैन यति मात्र पैसा नि,
टेप छैन, धेरै च्याप्पै छ यार। कसरी चलाउने त यार?
पैसा नि सबै सबै।
उनी टेप छै छैन, टेप लगाउनु गाह्रो हुन्छ कि।
मलाई पनि थाहा छ पैसा कमाउनुपर्छ होइन, पैसाको धेरै नै धेरै नै महत्त्व छ जिन्दगीमा। र फेरि पैसा कमाउने मैले त्यस्तो उपायहरू पनि नगरेको होइन, कामहरू पनि नगरेको होइन, अनि कामहरू गर्दा गर्दै पनि असफलहरू भइरहेको छु। त्यसमा मेरो गल्ती होइन नि त यार। निन्द्रा के हो ड्राइभरलाई सोधा, पीडा के हो परदेशीलाई सोधा, आँसु के हो आमालाई सोधा। सबैजनाले बदलियो भन्छ यार, बदलियो हो क्या होइन। मान्छे आफै कहिले पनि बदलिँदैन, उसको हुन्छ नि हालतहरू, अब उसको समय र परिस्थिति अनुसार हुने हो नि त। मान्छे कहिले पनि बदलिएको हुँदैन क्या, मान्छे कहिले पनि बदलिँदैन, समय परिस्थितिहरू नै त्यस्तै आउँछ जिन्दगीमा। सो त्यही मान्छे हो मलाई वेटिङ गराउने, मलाई त्यत्रो बेर वेटिङ गराएर फेरि अहिले ऊ भेटेपछि ऊ हावासरी हावाको रफ्तारमा भागिरहेको छ अगाडि। यस्तो पनि हुन्छ। यो बाइकको ब्रेक सेक केही पनि छैन के, वान साइडको मात्रै के अरे ह्यान्ड ब्रेक मात्रै छ, अगाडिको ब्रेक मात्रै, पछाडिको ब्रेक पेडल नै छैन। हुँदै हुँदैन नि। उसले देख्ने बित्तिकै थाहा भइसक्यो बाइकको ह्यान्डल बङ्गो रहेछ अरे, बङ्गै छ यसको ह्यान्डल स्यान्डल सब केही पनि कन्डिसनमा छैन यो बाइक। जो चलाइरहेको हुन्छ नि त्यसले मात्र चलाउन सक्छ यो। सो उसको चाहिँ यो बाइक फेरि सारा दुनियाँलाई दिइरहेको हुन्छ नि त गाउँमा, ए सबले चलाइरहेको हुन्छ धुत्तो हुने गरी। अनि सो बनाउने बेलामा एक्लै पर्ने हो बिचरा। अस्ति भर्खर पनि त्यसले त्यो 8-9 हजार नै बढी खर्च गरेर ल्याएको थियो च्यान्टी सेन्टी रिपेयर गरेर। अनि सो फेरि अहिले गाउँमा पुग्ने बित्तिकै फेरि सबैजनाले मागिहाल्छ, मागेर चलाइदिइहाल्छ, च्याक्सीले लडाइदिन्छ, लडेपछि फेरि बनाउने चाहिँ कसैले पनि होइन। सो आफ्नो सामान भनेको आफैले जतन गर्ने हो, तर त्यो फेरि त्यस्तो जतन सतन गर्न आउँदैन कि, मान्छेले मागेपछि नै भन्न आउँदैन होइन। सो त्यसपछि त आफैले दुःख पाउने नै हो फेरि, त्यही हो। दादाले त देखाएको देखायो नि कागज, तर छैन नि, के देखाउनु, ढिलो भइरहेको बेलामा दादा।
आजको लागि पैसा दिनलाई पैसा पनि छैन मसँग। त्यही हो, गाह्रो छ क्या मलाई। केटो त कहाँ पुगेको अनि यसो झन् दुईजना बाइकमा हिँडेको भ्लग त बनाउनु हुँदा त यार को फुच्चे रहेछ यो अगाडि यस्तो धुलो उडाउँदै हिँड्ने। बाफ्रे यो फुच्चेको अहिले सुन्यो भने त मार्छ होला फेरि मलाई यार। तर लास्टै धुलो उडायो, लास्टै धुलो उडायो। म मान्छे नचिन्ने भइसक्यो। ओ my God धुलो उड्यो। तर ठिक हो नि एउटा होइन, बाटै यस्तो छ त के गर्नु त अब। ठिक छ सोल्टी, तपाईँलाई नराम्रो भन्न खोजेँ होइन मैले है, बाटो यस्तो छ। टिटिट हिरो हुँदा पनि बेस्ट बाइक हो नि। ओहो बाजे यस्तो गऱ्यो भने त म त फसिहाल्छु नि यार। हिमाल चढ्दिएको म त हिमाल। बाटो छ कि नै? बाटो बाटो छ रहेछ। ए यो बाइकले लास्टै धुलो उडाउँछ मलाई। धुलो धुलो बनाइदियो हमको, धुलो धुलो। भने केही कन्डिसनमा छैन यार माथि त बाइक त। लुकिङ ग्लास हेर्नु यस्तो, साइड लाइट एकपट्टिको बल्दैन, के गर्ने? ल one hand bike riding challenge है त, एक हातले है त। त्यो बाइक चाहिँ मैले चलाउँथेँ एक हातले यहाँदेखि काठमाडौँदेखि माथि गाउँसम्मै। यो चाहिँ सक्दिनँ के, किनकि यसको ह्यान्डलै बाङ्गो छ, आफै काटिरहेको हुन्छ नि, लडिहाल्छ नि त्यस्तो हो। त्यस्तै सँगसँगै हिँडेपछि चाहिँ धुलो उठ्दैन क्या, नभए मेरो त हालतै खराब भइसक्यो नि धुलोले। तूने छुआ तो मैं धड़कने लगा। दादा रे दादा, औँला सकलस्त बाबु तिमी यता विदेश मिल्ला बा। दादा त त्यही छेउबाट आयो क्या। ए सर, अब यो चोकदेखि चाहिँ हामी छुट्टिन्छौँ, ऊ उतातिर जान्छ, म उता रानीपौवातिर पुगेर आउँछु एकचोटि। सो मेन काम भनेको चाहिँ मेरो रानीपौवामा छ, अनि रानीपौवा पुगेर आउँछु। ल म रानीपौवा छिरेर आउँछु। रानीपौवा आमा कुरी मोटेले देखेर पनि नदेखे जस्तो गऱ्यो क्या मलाई दादाले। मैले त राम्रोसँग देखेन, त्यसले के देख्थ्यो है। ठिकै छ। यो के भएर आउने फेरि विजिट नगर्न यार। दिनभरि बाङ्गो भएको भाइ भएको भाइ। ल अहिले चाहिँ हामी रानीपौवा बजार इन्टर गरिरहेको छौँ है। सो यही हो रानीपौवा बजार चाहिँ। पहिला पहिला रानीको सपिङ गर्ने ठाउँ चाहिँ यहीँ थियो अरे, माथि ककनी दरबारमा रानीहरू हुँदाखेरि चाहिँ। त्यही भएर चाहिँ रानीपौवा बजार भनेको यसलाई चाहिँ। अहिले चाहिँ यो बिचमा पनि खनेर बाटो बनाउनको लागि यस्तो भल्लो पारेको छ।
चाहिँ आइपुगिसकेँ यहाँ माथितिर चाहिँ मेरो वेटिङ भइरहेछ। ल गोप्रोको चार्जै सकेछ यार, अब बर्बाद हुने भयो, बर्बाद। सो म त यत्रो टाढा यत्तिकै आउने मात्रै भएँ, यो ब्याङ्कमा होइन रे, फेरि फर्केर जानुपर्ने हुन्छ उतै काउले थानाकै ब्याङ्कमा खोल्ने रे खाता। यत्रो टाढा म यत्तिकै आउने मात्रै भयो, फर्किहाल्नुपर्छ। केही छैन तर ठिकै छ। अब जुन कामको लागि भनेर आएको त्यो काम बनेन, अब यहाँ छ्याम्बा खाएर फर्किनु। के हो यो मासु खाँदैन त म त,
भेटायो खानु त नभेटायो के खानु त।
मासु र छ्याम्बा खाएर फर्किने हो। जहिले यत्तिकै गर्मीमा यस्तो धुलोमा हिँडेको हिँडे तालो छ्याम्बुजु
अट्टौरा।
मिठो हुँदैन क्या, छ्याम्बा त अड्किन्छ घाँटीतिर फेरि। हेर मै यसरी खाने हो छ्याम्बा। आहा, अर्को तातो गरेमा ताउ।
अच्छा आधार पनि
बोक्न रहर कसलाई हुन्छ र बड्डा, रहर त कसैलाई हुँदैन।
सुपतम जन बटो हुन्जी।
यहाँ गुन्द्रुकको अचार पनि छ, गुन्द्रुक र भटमास। बुढी मान्छेले थुक्ने ल त्यहाँतिर फेरि
यस्तै छ यस्तै छ।
खाइछ ज्ञानी त नम्बर
ढेँडो खाएको देखेर थुक्नेले भने
के हो जुवा।
वाह।
बिचर किसी कान्दा बतु कोला नामी त मर्ने क्या मिन्जी।
ल म त फर्किन लाग्यो यार अब होइन, अल्छी लागिहाल्यो धेरै नै। जुन कामको लागि भनेर आएको थियो त्यो काम चाहिँ बनेन, सो अब फर्किनु पर्ने हुन्छ टक्क लगाएर। सो बाटो चाहिँ लास्टै बेजोग छ क्या। अहिले चाहिँ म यहाँ फर्केर आएर पनि यो खानी खोलाको यो होटल रिसेप्सन सेन्टरमा चाहिँ आइपुगिसकेँ। अनि त्यहाँनिर एउटा गाडी आउँदैछ, अनि बाटो चाहिँ त्यस्तो बिजोग छ कि त्यही भएर रोकेर बसिरहेको छु। यो छेउमा यसरी यो नथुपारिदिएको भए त यस्तो हुँदैन थियो कि, यो पानी तल जानु पाउँथ्यो नि त, अनि हिलो हुँदैन थियो। छेउैमा त्यो थुपारेर राखेको छ नि त, त्यही भएर हिलो भएको कि। Let's try है त। म चाहिँ खुट्टा टेक्छु कि टेक्दिनँ भन्ने कुरा हो यो हिलोमा, सकभर चाहिँ टेक्दिनँ होला जस्तो लाग्छ। यत्तिको चाहिँ यस्तो हिलोहरू चाहिँ अहिले मलाई नर्मल नै भइसक्यो यो बाइकमा चाहिँ। यो बाइक चाहिँ अहिले हात भइसक्यो कि मेरो पुरै टेक्दिनँ त अब यस्तोमा चाहिँ खुट्टा यस्तो छेउबाट ल्याएर छ यार। ए वान मिस्टेक के अरे वान मिस गेम फिनिस भने जस्तै हुन्छ होइन। एकचोटि एउटा मात्र मिस्टेक भयो भने तलतिर गुल्डिन्छ, तलतिर पुगिन्छ। बरु अलिकति हिलो गएर केही नै हुन्न के, हिलो त पखाल्न मिलिहाल्छ नि यार होइन। अब जिन्दगी नै गयो भने त त्यसको बाजेको पखाल्नु मुलाहरू। ल हेर्नु न, यति पनि माया छैन कि मान्छेलाई जिन्दगीको, यति पनि माया छैन। के भन्ने अब। यो गाडी चाहिँ यहीँबाट फर्क्यो, सायद त्यो हिलो देखेर फर्क्यो हो कि, त्योभन्दा उता त दामी छ त बाटो, एउटै हिलो छैन। यो गाडी यहीँबाट फर्क्यो, किन फर्क्यो हो? बाटो हिलो छ भनेर फर्केको भए चाहिँ गाह्रो छ भनेर फर्केको भए चाहिँ बाटो गाह्रो त थिएन है। सोल्टी आइपुगेछ मेरो सोल्टी यहाँनिर मदन सोल्टी।
के छ त यहाँ?
के हो यो?
ढिँडोहरू छ
ए कहाँ लाने?
रामको
अँ ल बिस्तारै जाऊ। सो मसँगै पढेको साथी हो मेरो, एकदमै वान अफ the best मित्र थियो होइन। अहिले चाहिँ अब उसको लाइफमा बिजी छ, म मेरो लाइफमा बिजी छु, त्यति साह्रो भेटघाटहरू हुन्न।
तर कहिलेकाहीँ यसरी बाटोहरूमा भेटघाट चाहिँ भएर हुन्छ भन्नाले त्यस्तो पहिला जस्तो चाहिँ हुँदैन भन्ने कुरा हो। मेरो एकदमै मिल्ने साथी थियो क्या, हामी 6 क्लासमा पढ्दाखेरि इभन मलाई फेसबुक चलाउनु पनि उसले सिकायो क्या। त्यो फेरि फेसबुक चलाउन एकदमै माहिर थियो त्यो बेलामा, फेसबुक चाहिँ भर्खर भर्खर निस्किएको नयाँ एप थियो नि त। अनि त्यतिखेर मलाई फेसबुक भन्ने पनि चलाउन आउँदैन थियो। तपाईँहरू विश्वास गर्नुहुन्न होला होइन, तर जो मान्छेहरू चाहिँ मेरो एजको हुनुहुन्छ उहाँहरूलाई चाहिँ विश्वास लाग्छ नै। अनि हामीले पहिला यो फेसबुक चाहिँ त्यो एउटा नोकिया मोबाइल हुन्थ्यो नि, त्यो नोकिया मोबाइलमा चलाउँथ्यो क्या। सो नोकिया मोबाइल पनि यो साथीले त्यस्तै किनेको रहेछ पहिला होइन। अनि उसको देखेर चाहिँ मैले पनि सेम त्यस्तै नोकिया मोबाइल किनेको थियो। त्यो क्यामेरा हुन्थ्यो क्या त्यो होइन। त्यसले त्यो मोडल चाहिँ बजारतिर छ कि छैन हामीलाई थाहा छैन, तर यस्तो दामी लाग्थ्यो त्यो मोबाइल चाहिँ। सो त्यसमा चलाउँथ्यो कि हामीले फेसबुक हामी दुईजनाले। अनि एउटा फेसबुकमा एउटा फोटो अपलोड हुनको लागि पनि कति धेरै समय लाग्थ्यो क्या, लगभग 2-3 घन्टा जस्तै लाग्थ्यो होला क्या। त्यसरी चाहिँ चलाउँथ्यो। अनि त्यतिखेर एमबी पनि फेरि 1 GB 2 GB किन्न पाउँथ्यो नि त, एमबी पनि 1 GB 2 GB किन्थ्यो। त्यो पारीभित्र हो मेरो गाउँ चाहिँ। म मेरो गाउँ छोडेर यता आइसकेँ। सो मलाई सुरुवातमा मेरो गाउँ एकदमै मन पर्थ्यो क्या। पढ्न त अहिले नै पर्छ होइन, एकछिन पनि म गाउँबाट कहीँ टाढा निस्किन मन लाग्दैन थियो, कहिले पनि म निस्किने नै गर्दैन थिएँ क्या। तर अहिले घरमा बस्ने सिचुएसन पनि छैन मेरो। अहिले यो बाख्रा मर्या भए मलाई यिनीहरूले यसको बच्चा बाउ आमा भन्दै यति पैसा तिराउँथ्यो नि, लापरवाही उनीहरू आफैले गर्छ। फेरि रोडमा यसरी बाख्रा छोडिदिन्छ होइन, अनि केही गरी बाइकहरूले गाडीहरूले हान्यो भने चाहिँ त्यो बाख्राको 7 पुस्तासम्मको हिसाब गरेर पैसा लिन्छन् क्या यिनीहरूले। सो मलाई यति मन पर्दैन यो बानी चाहिँ यिनीहरूको हो भने। यहाँ एउटा भिडियो बनाउँछु म त। यो हावा चलिरहेको छ नि त, हावाले मोबाइल यता फाल्ने रहेछ कि।
चाहिँ फर्केर आइसकेँ गाउँ पुगेर पनि होइन। सो जुन कामको लागि भनेर गएको थिएँ त्यो काम चाहिँ भयो होइन। अनि चाँडै फर्किहालेँ रुम। सो अहिले चाहिँ स्वयम्भू नै आइपुगिसकेँ। अब रुममा गएर बस्दिन्छु। लास्टै झ्याउ लागिरहेको छ आज चाहिँ मलाई। ल भोलि बुद्ध जयन्ती छ, यिनीहरू थाहा भएर सबैजना माग्न लागेर रेडी भएर आइसक्यो। सो यताबाट चाहिँ यसरी जाने हो रुम चाहिँ हाम्रो।